छौँ। मातृभूमि मेलोडी आर्ट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यो अघि पनि मैले भने, भर्खरै हाम्रो युवा कलाकारहरू यहाँ दर्शनौँदेखि हाम्रो युवा कलाकारहरूले क्यालगरी लगायतका विभिन्न सहर, विभिन्न क्षेत्रमा र विभिन्न इभेन्ट्सहरूमा पनि हाम्रो कला संस्कृतिलाई उहाँहरूले जगेर्ना गर्दै आइराख्नु भएको हो। र तपाईँ हामीको प्यारो कलाकारहरू नै यहाँ अहिले चाहिँ एकजुट भएर एउटा ग्रुपबाट अझै गर्न सक्यो भने, ग्रुप बनेर गर्न सक्यो भने चाहिँ नेपाली सङ्गीतको अझ बढी हामीले चाहिँ प्रोत्साहन, प्रवर्धन गर्न सक्छौँ कि भनेर यो ग्रुप चाहिँ अहिले भर्खरै अर्गनाइज भएको छ। र आज यो समूहको औपचारिक रूपमा उद्घाटन हुँदैछ। मातृभूमि मेलोडी आर्ट्स क्यालगरीमा आधारित एक युवा कलाकारहरूको समूह हो, जसको उद्देश्य नेपाली लोक सङ्गीत, लोक भाका, लोक नृत्य र पारम्परिक वाद्ययन्त्रहरू जस्तै नेपाली बाजा, मादल, बाँसुरी र सारङ्गीको समृद्ध धरोहरलाई प्रवर्धन र संरक्षण गर्नु हो। यस समूहले नेपाली सांस्कृतिक परम्पराको सौन्दर्यलाई जीवित राख्दै नेपालका कला र संस्कृतिलाई विश्वभरका समुदायमा प्रस्तुत गर्ने जमर्को गर्नुभएको छ। आजको उद्घाटन कार्यक्रमले यस समूहको यात्रा र उद्देश्यलाई अझ प्रगति र सफल बनाउने विश्वास राख्दै हामी सबै यो विशेष अवसरको शुभारम्भको साक्षी बन्ने मौका पनि हामीलाई मिलेको छ। र यति भन्दै म अहिले स्टेजमा उक्त समूहका सदस्यहरू युवराज गुरुङजी, बुद्धि अधिकारीजी, सुदारस तिमिल्सिनाजी र भोगराज भण्डारीजीलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया ताली यसरी नै, तालीको गडगडाहट यसरी नै चलिरहोस्। मैले भन्न बिर्सेको रहेछु, हजुर आफैले ताली जागेर गर्न धेरै खुसी लागेको छ है। धन्यवाद। त्यसै गरी हामी हाम्रो परम्परा अथवा हाम्रो संस्कृतिमा चाहिँ पञ्चकन्याबाट चाहिँ खादा अफर गर्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले ब्लेसिङ्सको रूपमा लिन्छौँ हाम्रो परम्परा संस्कृति अनुसारले। त्यस कारणले पाँचजना कन्या आज हुनुहुन्न, तर तिनजना हाम्रो नानीहरू हुनुहुन्छ। कृपया उहाँहरूलाई पनि आइदिनु हुन, स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हाम्रो तेस्रो नानी खोइ त? हाम्रो पञ्चकन्याको कन्सेप्ट चाहिँ कस्तो भने हाम्रो पञ्चकन्या चाहिँ रिजिलियन्सी, प्युरिटीको अनि त्यसै गरी डिभोसनको पनि एउटा प्रतीक मानिन्छ हाम्रो संस्कृति अनुसारले। र पञ्चकन्यालाई चाहिँ ब्लेसिङ्स ल्याउने सिम्बोलको रूपमा पनि लिइन्छ। त्यस कारणले पनि हामीले यहाँ चाहिँ हाम्रो मातृभूमि मेलोडी आर्ट्सलाई ब्लेसिङ्स होस् भन्ने हिसाबले पनि हामीले पञ्चकन्यालाई हामीले यहाँ स्टेजमा आमन्त्रण गरेका छौँ। अब पनि म यहाँ एनआरएन क्यानाडाका प्रेसिडेन्ट माधव दुलालजी यहाँ हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी ध्रुव राई दाई, हाम्रो कम्युनिटी लिडर, हाम्रो एनसिसीको पास्ट प्रेसिडेन्ट, हाम्रो अभिभावक यदि हुनुहुन्छ भने कृपया अगाडि, मैले यहाँ अगाडि नदेखिरहेको छु, कृपया अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सन्तोष दाहालजी, उहाँ पर्यटन दूत हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अब भने म हाम्रो आदरणीय गायक दीप श्रेष्ठज्यूलाई हाम्रो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले कृपया ताली दिनुहोस्। उहाँ यो तालीको गडगडाटले हाम्रो दीप श्रेष्ठज्यू नेपालदेखि नेपालको माटो, नेपालको सुगन्ध बोकेर हामीमा आज आउनुभएको छ। कृपया तालीले उहाँलाई यो गडगडाहट चाहिँ एकैछिन पनि सम्म चलिरहोस् है। हाम्रो अभिभावक, सङ्गीतको अभिभावक पनि हुनुहुन्छ। यस्तो इतिहासको धरोहर बोकेर नेपालदेखि आउनुभएको छ। हामी धेरै खुसी छौँ। अब पनि म खादाले हाम्रो दीप श्रेष्ठ दाजुलाई स्वागत गरिदिनु हुन म सन्तोषजी, दुर्गा दाई र माधव दुलाजीलाई अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद। अब हामी दीप श्रेष्ठज्यूको हातबाट मातृभूमि पर्फर्मिङ आर्ट्स चाहिँ उद्घाटन गर्न गइरहेको छौँ। त्यस कारणले पहिला हामी दियो प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुन म अनुरोध गर्न चाहेँ। हाम्रो मातृभूमि मेलोडी आर्ट्सको ब्यानरको यहाँ अब अफिसियली उद्घाटन हुन गइरहेको छ। म फेरि हाम्रो आदरणीय दीप श्रेष्ठज्यूलाई त्यो उद्घाटन गरिदिनु हुन अनुरोध गर्दछु र मातृभूमि मेलोडी आर्ट्स कालगरीको पहिलो लोक सङ्गीत, लोक भाका, लोक बाजा, लोक संस्कृतिलाई प्रवर्धन गर्नको लागि हाम्रो युवाहरूको एउटा ग्रुप आज हामीले अफिसियल्ली उद्घाटन गऱ्यौँ। धेरै बधाई सबैजनालाई, धेरै आशीर्वाद पनि र यो ब्लेसिङ्स, केही आशीर्वादका शब्दहरू बोलिदिनु हुनको लागि म दीप श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहेँ। प्रोग्रामको बेलामा उहाँले गर्छु भनेर भन्नुभयो र त्योभन्दा अगाडि हामी हाम्रो नानीहरूले हाम्रो सदस्यहरूलाई, मेलोडी ग्रुपको सदस्यहरूलाई खादा अर्पण गरिदिएर आशीर्वाद दिनुहुन म अनुरोध गर्दछु। बुद्धि अङ्कललाई खादा लगाइदिनु है।
धन्यवाद। अब एउटा ग्रुप फोटो पछाडि हामी चाहिँ माइक हाम्रो दीप श्रेष्ठज्यूलाई हस्तान्तरण गर्नेछौँ। धेरै धन्यवाद सबैजनालाई, बधाई। मातृभूमि मेलोडी आर्ट्सलाई पनि धेरै धेरै बधाई, धन्यवाद। अवश्य पनि नाम जस्तै, मातृभूमि नाम जस्तै यो समूहले हामीलाई हाम्रो मातृभूमिसँग जोडिरहनेछ।